जब श्रीमतीले माया नगरेपछि सम्बन्ध अथवा के भने श्रीमानको श्रीमतीको रूपमा बस्न नभएपछि ऊ के भने रवि बरु के भनेदेखि आत्महत्या जीवन त्याग गर्न तयार भयो। तर के हो भनेदेखि उसले अन्य बाटो के भनेदेखि अवलम्बन गरेको के भने देखिँदैन। रविले आफ्नो पत्नी रञ्जनालाई के भने कतिसम्म के भने माया गर्दो रहेछ भन्ने कुरा के हो भने पहिलो के भने अस्ट्रेलियामा पढ्नको लागि पहिला त आफू जान्थ्यो होला नि त। रवि अगाध माया गर्ने तर ऊबाट के भने टाढा टाढा के भने हुन खोज्ने, मेरो के भने कलेजको आज ऊ छ कुरा गर्न भ्याइँदैन भन्ने यसरी पन्छिने गरेको भन्ने कुरा के भने आएको छ। रञ्जनाले आफ्नो दिमागलाई परिवर्तन गर्ने अथवा श्रीमानलाई के भने व्यवस्था गर्ने अनि अन्य कुरा जुन सोच्ने कुरा जुन गरिन् त्यो चाहिँ के भने रञ्जनाको एउटा बैमानी पूर्ण कुरा के भने देखिन्छ। रविको के भनेदेखि मानसिक रूपमा के भनेदेखि पीडित भएको व्यक्ति थिए भन्ने कुरा एकछिन अहिले रञ्जनाले आफ्नो के भनेदेखि गल्तीलाई, आफ्नो कसुरलाई ढाकछोप गर्न अथवा आफूलाई बचाउनको लागि त्यसरी उनले भनेर हुँदैन। मानसिक रोगी थियो भने काहीँ के उपचार गराएको, त्यो रोग भएको कि प्रमाण पेस गर्न सक्नु पर्यो, मुखले मात्रै भनेर त हुँदैन।
भनेपछि उहाँले आफूलाई।
सुसाइड गरेर श्रीमतीको कारणले सुसाइड गरेर मरेको भन्ने कुरा भएको छ। त्यो परिवारले त त्यो के भने सहनै नसकिने चोट त्यो परिवारलाई के परेको छ। स्लो पोइजन दिएको भन्ने कुरा त यो मुद्दाकै अनुसन्धानको क्रममा कि देखा परेको भए हुन्थ्यो, त्यो देखा परेको भए के हुन्थ्यो, रविको के भनेदेखि अब रविको के भने जस्तो उनले सुसाइड गरे भने त स्लो पोइजन दिएको हो कि होइन भन्ने कुरो त के भनेदेखि उनको पोस्टमार्टम रिपोर्टबाट के देखिन्थ्यो। घटनाको के भनेदेखि प्रवृत्ति र प्रकृति भने के भने भिन्न छ।
दर्शकहरूलाई स्वागत छ। पछिल्लो समय चितवनमा रवि रुवालीले आत्महत्या गरेसँगै सामाजिक सञ्जाल विभिन्न उनको पक्ष र विपक्षमा बाँडिएको देखिएको छ। कतिपयले रञ्जना मैनालीलाई नै यसको मुख्य दोषीको रूपमा हेरेका छन् भने कतिपयले रवि नै दोषी छन्, उनी नै उनकै गल्ती छ, उनी नै मानसिक रोगी भएको कारणले आत्महत्या गरे भन्ने किसिमका कुराहरू नै आएका छन्। यसै विषयमा कुराकानी गर्नको निम्ति हामी आज वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग उपस्थित छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
जस्तो यो चितवन जुन रवि रुवालीले आत्महत्या गरेसँगै विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहन्, यो घटनालाई तपाईँले कानुनको नजरबाट कसरी हेर्नु भएको छ?
अब एउटा श्रीमान र श्रीमती बिचको मा मिसअन्डरस्ट्यान्डिङ, विवाद, झगडा, बेमेल भएको कारणले श्रीमान रविले के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा यो के भने घटनाको कुरा आएको छ। यही कुरालाई ल्याएर प्रहरीले, सरकारी वकिलले यसको लागि दोषी तै रञ्जना भनेर मुद्दा पनि के चलाइसकेको के स्थिति छ। र यो चाहिँ के भने समाजमा घट्ने घटनाहरूमध्ये एउटा के भने अलिकति अनौठो प्रकृतिको के भने अलिकति घटना हो। जो किन अलिकति अनौठो प्रकृतिको घटना हो भने एउटा सामान्यत एउटा के पाइन्छ एउटा प्रवृत्ति त्यो एउटा श्रीमानमा अथवा लोग्ने मान्छेमा भनेदेखि यदि अथवा श्रीमतीले अथवाले रेस्पोन्स गर्दैन भने मलाई छोडिदिने भन्छ अथवा मलाई माया गर्दैन भने म पनि माया नगर्ने भनेर एउटा पुरुषार्थ देखाउने किसिमको एउटा प्रकृति देखिन्छ। र श्रीमतीले सम्बन्ध विच्छेद गर्न चाहँदाखेरि पनि म सम्बन्ध कायम राखिराख्छु पनि भन्ने गरेको पाइँदैन, किन हामीले मुद्दामा अहिले त्यो देख्छौँ। तर यहाँ एउटा अनौठो प्रवृत्ति के थियो भने श्रीमती रविलाई के भनेदेखि रञ्जना हेट गर्ने, छेउ पर्न नचाहने, तर ऊ के भने रवि भनेको त श्रीमती भनेलाई छोड्न के नसक्ने, पत्नीव्रतता, पतिव्रतता भन्ने कुरा के धेरै सुनिन्छ। तर यहाँ चाहिँ के हो भनेदेखि पत्नीव्रतता रविमा के देखिएको परेको छ। यो भनेको चाहिँ एउटा उदाहरणीय के भने घटना हो। र अहिले होल नेपाली समाजलाई यसले के भने एकदम झकझक्याएको छ। नेपाली समाजलाई के भनेदेखि यसले के भने गहिरो के भने चोट पुर्याएको छ।
जस्तो यो घटनालाई अलिकति नजिकबाट निहाल्दाखेरि जस्तो तपाईँले पत्नी व्रतता भन्नुभयो नि, त्यही रविको सोझोपनको केही फाइदा उठाएको देखिन्छ रञ्जनाले?
म त्यही भन्दैछु। अब यहाँ के देखिन्छ भनेदेखि जस्तो यसमा त्यो के भने रविमा जुन के भनेदेखि पत्नीव्रतता, अझ तपाईँले के भन्नुहोस् जब श्रीमतीले माया नगरेपछि सम्बन्ध अथवा के भने श्रीमानको श्रीमतीको रूपमा बस्न नभएपछि ऊ के भने रवि बरु के भनेदेखि आत्महत्या जीवन त्याग गर्न तयार भयो।
तर के हो भनेदेखि उसले अन्य बाटो के भनेदेखि अवलम्बन गरेको के देखिँदैन। यसले गर्दाखेरि के हो भने रविको के भनेदेखि उदाहरणीय पत्नीव्रतता भन्ने कुरो के भनेदेखि देखिन्छ। अहिले नेपाली समाजलाई धेरै यसले के भनेदेखि चोट पुर्याएको अथवा सबैको ध्यान केन्द्रित गरेको कारण पनि के भनेदेखि यस्तै हो। र कैयौँ पहिला त के सुनिन्थ्यो भनेदेखि पति चाहिँ पत्नीप्रति के भनेदेखि पत्नीव्रतता के भनेदेखि नहुने र तर पत्नीहरू भनेदेखि पतिव्रता हुने भन्ने कुरा धेरै कुराहरू पनि सुनिन्थ्यो। सुनेको हुनाले उसले के भने अन्तिममा जब के भनेदेखि रञ्जना अब मेरो लागि कहिले पनि के हुन सक्दिनन् अथवा रञ्जनालाई म भुल्न पनि सक्दिनँ, त्योभन्दा चाहिँ आफ्नो जीवन नै परित्याग गर्नु सबभन्दा के उपयुक्त हुन्छ भनेर त्यो निष्कर्षमा पुगेर रविले के आत्महत्या के भनेदेखि गरेको के भनेदेखि देखिन्छ। अब तपाईँले जाँचमा भन्नुभयो, अब यसमा चाहिँ एउटा कुरा के देखिन्छ भनेदेखि जस्तो उसले रविले आफ्नो पत्नी रञ्जनालाई के भने कतिसम्म के भने माया गर्दो रहेछ भन्ने कुरा के हो भने पहिलो के भने अस्ट्रेलियामा पढ्नको लागि पहिला त आफू जान्थ्यो होला नि त, आफू जाने त्यसपछि के भने श्रीमती लिएर जाने भन्ने कुरा हुन्थ्यो। तर पहिलोपल्ट के गरेको छ भने घरको भर्खर बिहा गरेकी जो श्रीमती जसको के भने बच्चा बच्ची के भनेदेखि छोराछोरी भइसकेको स्थिति छैन, त्यति बेला उनको के भनेदेखि ससुराली अथवा के भने उनका के भने सासू ससुरा अथवा श्रीमान के भने रविले एउटा के भनेदेखि घर धितो राखेर अस्ट्रेलियामा रञ्जनालाई के भने पठाएको देखिन्छ। भन्दाखेरि कतिसम्म सायद त्यो भूमिका के भने तै के भने रविकै होला, श्रीमतीलाई के भने अस्ट्रेलिया पढ्न पठाउनुको लागि त्यो के भने त्यति खर्च गरेर पठाउनुको उसको होला। र यसले गर्दाखेरि के देखिन्छ भनेदेखि रवि चाहिँ के भनेदेखि रञ्जनाप्रति धेरै संवेदनशील, प्रतिबद्ध, ऊप्रति अगाध माया गर्ने देखिन्छ। तर त्यसको ठिक विपरीत के देखिन्छ के भने अस्ट्रेलियामा गइसकेपछि जुन अब अहिले आइरहेको छ किन सामाजिक सञ्जालहरूमा मिडियाहरूमा आइरहेको छ, अस्ट्रेलिया गएको केही समयसम्म उनीहरूको बिचमा श्रीमान श्रीमतीको सम्बन्ध के भने सामान्य रहेको थियो, उनीहरूको बिचमा एउटा प्रेमपूर्ण सम्बन्ध रहेको थियो। गएको केही समयपछि के भने रवि अगाध माया गर्ने तर ऊबाट के भने टाढा टाढा के भने हुन खोज्ने, मेरो के भने कलेजको आज ऊ छ कुरा गर्न भ्याइँदैन भन्ने यसरी पन्छिने गरेको भन्ने कुरा के भने आएको छ। आएको भएपछि के भने खास गरेर यसमा के भने एउटा श्रीमान जोसँग के भने एउटा वैवाहिक सम्बन्ध गाँसिसकेको छ, वैवाहिक सम्बन्ध गाँसिसकेको श्रीमानले त्यसरी अगाध प्रेम गर्छ भने त्यो कर्तव्य श्रीमानलाई के भने माया गर्नुपर्ने, श्रीमानदेखि बाहेक अन्य कुरा सोच्न नहुने एउटा कर्तव्य, नैतिक कर्तव्य पनि, एउटा सामाजिक कर्तव्य, पारिवारिक कर्तव्य पनि कसको थियो भने रञ्जनाको देखिन्छ। तर अस्ट्रेलिया पुगिसकेपछि जसले आफूलाई अथवा खोलो तरो लौरो बिर्स्यो भन्ने चलन छ नि, जस्तो जसले जुन पतिले के भनेदेखि आफूलाई त्यत्रो दुःख गरेर अस्ट्रेलिया पठायो, अस्ट्रेलिया पुगिसकेपछि चाहिँ जुन के भनेदेखि रञ्जनाले आफ्नो दिमागलाई परिवर्तन गर्ने अथवा श्रीमानलाई के भने व्यवस्था गर्ने अनि अन्य कुरा जुन सोच्ने कुरा जुन गरिन् त्यो चाहिँ के भने रञ्जनाको एउटा बैमानी पूर्ण कुरा के भने देखिन्छ। अब त्यसपछि आएर हेर्नुहोस् नेपालमै के भने आइसकिसकेपछि पनि रञ्जनालाई आफ्नो बनाउनुको लागि, श्रीमतीलाई आफ्नोभन्दा टाढा जान नदिनुको लागि रविले धेरै कोसिस गरेको, एयरपोर्टमा रेस्पोन्स गर्न लिन गएको, त्यसपछि उसले धेरै के भने प्रयास गरेको, तर त्यसबाट के भने टाढा टाढा हुन रञ्जना कोसिस गरेको भन्ने कुरा अहिले के भने आएको छ। र अन्तिमसम्म पनि के भने रविले चाहिँ श्रीमतीलाई फर्काउने के भने कोसिस गरिरहेको, तर अन्तिममा जब चाहिँ के भनेदेखि रविले के थाहा पायो भने कि सायद रञ्जनाले भनेको हुनसक्छ, ऊ त मरिहाल्यो, अब त्यो त कसले भन्ने होइन, कि रञ्जनाले नि भनेको हुनसक्छ अथवा अर्को कुनै स्रोतबाट पनि थाहा पाएको हुनसक्छ कि रञ्जना के भनेदेखि अब कुनै अर्को मान्छेको के भनेदेखि भइसकेकी छन् अथवा अब मेरो हुन सक्दैन भन्ने कुरा जब के भनेदेखि उसले थाहा पाए, त्यसको के भनेदेखि पीडा खप्न नसकेर उसले आत्महत्या गरेको भन्ने कुरा अहिले आएको छ।
हजुर हजुर
यसो घटनाक्रम हेर्दाखेरि त्यो कुरा के भनेदेखि सत्य जस्तो पनि लाग्छ।
हजुर, जस्तो सत्य त्यो जस्तो लाग्छ, तर कानुनको नजरमा रञ्जनाले दिएको बयानमा हेर्दाखेरि चाहिँ रञ्जनाले उहाँ नै उस्तो हो, उहाँ चाहिँ मानसिक रोगी पनि हुनुहुन्थ्यो, जस्तो मलाई टर्चर दिइरहनुहुन्थ्यो लगायतका कुरा गर्नुभएको छ। अनि यो सँगै अस्ट्रेलिया जान आउन चाहनुहुन्थ्यो, उहाँको भिसा लागेन, नलागेपछि उहाँ नै परिवर्तन हुनुभयो भनेर बयान दिइरहनु भएको छ। यसो हेर्दाखेरि चाहिँ कानुनले चाहिँ अब उहाँलाई नै माथि पार्ने जस्तो पनि देखिन्छ।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
अब यस्तो हेर्नुहोस्, अब यो रविको के भनेदेखि मानसिक रूपमा के भनेदेखि पीडित भएको व्यक्ति थिए भन्ने कुरा एकछिन अहिले रञ्जनाले आफ्नो के भनेदेखि गल्तीलाई, आफ्नो कसुरलाई ढाकछोप गर्न अथवा आफूलाई बचाउनको लागि त्यसरी उनले भनेर हुँदैन। किनभने यो कुरा मेरो श्रीमान अगाडि पनि के भनेदेखि मानसिक रोगी र अवस्था रहेको थियो अथवा मलाई के भने टर्चर गरेको थियो भने उनले कसलाई भनिन् त? त्यो कुरा त कहीँबाट देखिनु पऱ्यो नि। त्यो त कैसा उनले भनेको के भने देखिँदैन। अथवा के भने एकछिन के भने रञ्जनाले त ढाँट्ने अवस्था, उनको के भने परिवारजन भयो, आफन्त भयो, छर छिमेक कसैले त ऊ के भने मानसिक रोगी थियो भने त थाहा हुन्थ्यो नि। तर के भने जुन के भनेदेखि अस्ट्रेलियाबाट जब के भनेदेखि फर्केर आइसकेपछि जुन रविको जुन व्यवहार रञ्जनाप्रति देखिन्छ, जुन उसले के भने प्रेम गरेको देखिन्छ, ऊप्रति के भनेदेखि रञ्जना टाढा नहुन् भन्ने देखिन्छ, त्यसबाट ऊ के भने ऊ मानसिक रोगी हो भन्ने कुरो त त्यसले के भनेदेखि पुष्टि गर्दैन। कि अब के भने रञ्जनाले त्यो पुष्टि गर्ने हो भने उसले कुनै के भनेदेखि मानसिक रोगी थियो भने काहीँ के भने उपचार गराएको, त्यो रोग भएको कि प्रमाण पेस गर्न सक्नु पर्यो, मुखले मात्रै भनेर त हुँदैन।
भनेपछि उहाँले आफूलाई बचाउनलाई ती कुराहरू गर्नुभयो।
अब यो त के भने विभिन्न कुरा हुन्छ। जब कुनै कुरा भनिन्छ भने त्यो कुरा के हो भनेदेखि प्रमाण दिन सक्नुहुन्छ। जस्तो रञ्जनाले त्यो हो भने मानसिक रोगी मेरो कारणले होइन, उनलाई आरोप अहिले के लागेछ, उनकै कारणले गर्दाखेरि रविले आत्महत्या गरेको भन्ने कुरा आरोप लागेछ।
हजुर
होइन, मेरो कारणले, रवि आफ्नै कारणले ऊ मानसिक रोग त्यस कारण गरो भन्नुको लागि त उनको के भने मानसिक रोगको उपचार गरेको प्रेसक्रिप्सन होला, कुनै डाक्टरलाई देखाएको होला, त्यो त देखाउनु पर्यो।
हजुर
अथवा त्यो थाहा पाउने उनका के भनेदेखि उनको परिवारजनले त नभन्ला, छोराको हकमा आफन्तहरूले नभन्लान्, अरू थाहा पाउने मान्छेहरूलाई भन्लान्।
हजुर
त्यो कुरा त रञ्जनाले त्यो कुरा के भने पुष्टि गर्नुपर्छ। त्यसकारण यो भनाइ चाहिँ खालि के भने त्यस्तो विश्वास गर्ने लायकको के भने तर्क के भने देखिँदैन।
हजुर। जस्तो यो सँगसँगै अहिले रविको दिदीले पनि एउटा रविको दिदीले बोलेको एउटा अडियो के सार्वजनिक भएको छ भने रञ्जनाकै दिदीलाई तपाईँ तिम्रो बहिनीले चाहिँ स्लो पोइजन खुवाएर मेरो भाइको हत्या गरेको हो भनेर उहाँले दाबी गरिरहनु भएको छ। यसको चाहिँ यदि त्यस्तो हो भने, त्यस्तो रहेछ भने के हुन्छ, कानुनको भाषामा कारवाही के हुनसक्छ?
अब यो जुन अहिले बिचमा जुन स्लो पोइजनको कुरा आउँछ, अब कहिलेकाहीँ के हुन्छ भने अब उहाँको जुन परिवारजन छ, उहाँको बुवा मुवा हुनुहुन्छ, उहाँका दिदी बहिनीहरू आफन्तहरू छ, वो अथाह पीडा एउटा मान्छे हो के भने त्यहीँ के भनेदेखि उमेरको केही गर्ने जुन के भने छोरो छ, आफन्त छ, दाजुभाइ छ, ऊ के उसकोले त्यो पनि के भने स्वाभाविक मृत्यु होइन, दुर्घटना परेको होइन, एउटा के भनेदेखि सुसाइड गरेर श्रीमतीको कारणले सुसाइड गरेर मरेको भन्ने कुरा भएछ।
हजुर
त्यो परिवारले त त्यो के भने सहनै नसकिने चोट त्यो परिवारलाई के भने परेको छ। अब त्यो विषयमा उहाँहरूले के भनेदेखि विभिन्न शङ्का उपशङ्का गर्नु, कोही सही शङ्का उपशङ्का गरेका कुरा कोही सही पनि हुन सक्छन्, कोही के भनेदेखि गलत पनि के भने हुन सक्छन्। र अब जहाँसम्म के भने स्लो पोइजन दिएको भन्ने कुरा छ, स्लो पोइजन दिएको भन्ने कुरा त यो मुद्दाकै अनुसन्धानको क्रममा कि देखा परेको भए हुन्थ्यो, त्यो देखा परेको भए के हुन्थ्यो, रविको के भनेदेखि अब रविको के भने जस्तो उनले सुसाइड गरे भने त स्लो पोइजन दिएको हो कि होइन भन्ने कुरो त के भनेदेखि उनको पोस्टमार्टम रिपोर्टबाट के देखिन्थ्यो। पोस्टमार्टम रिपोर्ट त यसमा के पोस्टमार्टम त भएको छ, त्यो पोस्टमार्टम भन्दाखेरि के हो त भने उनले के भनेदेखि विष सेवन गरेर के भनेदेखि मृत्यु भएको भन्ने कुराहरू के भने आएको छ। अब त्यो स्लो पोइजनको त त्यति बेला सन्दर्भै प्रश्नै उठेन, नउठेको हुनाले अब करिब करिब त्यो प्रश्न भनेको यदि स्लो पोइजन दिएको रहेछ भने पनि त्यो प्रश्न अब अहिले चाहिँ असान्दर्भिक भइसक्यो।
थिएन। हजुर
अब यो मुद्दामा हेरिने के भने स्लो पोइजन दिएको थियो कि थिएन भन्ने त्यो अनुसन्धान हुने कुरो भएन। यहाँ यस मुद्दामा अब के भनेदेखि हुने कुरा हो भनेको के हो मात्रै हो भने उसले जुन के भने विष सेवन गरे त्यो विष सेवन चाहिँ रञ्जनाकै कारणले विष सेवन आत्महत्या गरेको हो कि होइन भन्ने मात्रै के भने यसबाट के भनेदेखि निर्णय हुने विषय हो।
हजुर। जस्तो यो चितवनमै घटेको घटना केही समय अगाडिको मैले सम्झिन चाहेँ, जस्तो शालिग्राम पुडासैनीले आत्महत्या गर्दा पनि दुरुसानको मुद्दा रविजीलाई लागेको थियो, त्यो अझै पनि विचाराधीन छ होइन? त्यही प्रकृतिको अहिले पनि भयो, अहिले रञ्जनाको केसमा पनि त्यो देखिया छ। यदि यो पुष्टि भयो भने के कारवाही हुनसक्छ? यो ठ्याक्कै रविसँग मिल्ने कुरा भयो, रञ्जनासँग पनि मिल्ने कुरा भयो?
होइन, कानुन चाहिँ एउटै के भने प्रयोग भएको छ, तर त्यो जुन घटनाको के भनेदेखि प्रवृत्ति र प्रकृति भने के भने भिन्न छ।
हजुर
शालिग्राम पुडासैनीको के भने केस भनेको के हो भने आफ्नो श्रीमती हुँदाहुँदै अर्को के भनेदेखि केटी मान्छेसँग प्रेम गर्न खोजेको, केटीले के भने अस्वीकार गरिसकेपछि त्यसपछि के भनेदेखि उसले आत्महत्या गरेको भन्ने कुरा आएको छ। कोही केटी मान्छेले कोसँग विवाह गर्ने भन्ने कुरा त उसको स्वेच्छा कुरा, कसैले वान साइडेड लभ गर्ने बित्तिकै केटीले के भनेदेखि बिहा गर्न अस्वीकार गर्यो, त्यस कारण सुसाइड गर्यो, त्यसको कारणले के भनेदेखि सुसाइड गरेको भनेर ऊ त्यसमा के भने कसूरदार ठहर्दैन।
हजुर
किनभने शालिग्राम पुडासैनीको केस भनेको त्यस्तो किसिम प्रकृतिको केस हो।
हजुर
अब यतातिर के हो भने यो अहिलेको गर्ने रञ्जना रविको केस भनेको रञ्जना रवि श्रीमान के श्रीमती हुन्। लोग्नेले के भनेदेखि श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्ने उसको कानुनी कर्तव्य हो, नैतिक दायित्व हो, सामाजिक पारिवारिक दायित्व हो। त्यस्तै गरेर श्रीमतीले पनि के भनेदेखि श्रीमानलाई प्रेम गर्नुपर्ने, माया गर्नुपर्ने अथवा के भने गर्नुपर्ने के भने दायित्व कर्तव्य कसको हो? श्रीमतीको।
हजुर
त्यो दायित्व ननिभाएर श्रीमानलाई के भनेदेखि पीडा दिएको, धोका दिएको कारणले के भनेदेखि रविले के भने आत्महत्या गरेको भन्ने कुरा आएको छ। भएको हुनाले त्यो त कर्तव्यबाट के भने रविना के भने च्युत भएको कुरा न, त्यो पुरा नगरेको कारणले घटना घट्यो नि।
रञ्जना। हजुर
भएको हुनाले त्यसकारण त्यो र यसमा के भनेदेखि के मुद्दा चाहिँ एउटै कानुन चल्ने, तर दुईटाको के भने प्रकृति र प्रवृत्ति भनेको आकाश जमिनको फरक छ।
हजुर। जस्तो यो ठ्याक्कै रञ्जना दोषी नै देखियो भने के कारवाही हुन्छ?
अब हेर्नुहोस्, अब यो के भने रञ्जनालाई के भनेदेखि उसले चाहिँ यदि आत्महत्या गर्न बाध्य पारेको रविलाई भन्ने कुरा के भनेदेखि प्रमाणबाट पुष्टि भयो भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुनसक्छ। अब त्यो त के हुन्छ भने 5 वर्ष कैद भन्नुभयो नि, 5 वर्षसम्म भनेको मतलब के हो भने त्यति बेला अधिक न्यायाधीशले के भने त्यो मुद्दाको प्रकृति कति डिग्रीसम्म, कति मात्रा के भने रविलाई आत्महत्या गर्न बाध्य पार्नको लागि रञ्जनाको भूमिका छ, त्यसकोलाई हेरेर सजाय के भने निर्धारण के भने हुन्छ।
अधिकतम? हजुर। अहिलेसम्म सार्वजनिक भएका यी गतिविधिहरू, बयानहरू तपाईँले नै अध्ययन गर्नुभएको छ, तपाईँको नजरमा यो कति कति सम्भावना देख्नुहुन्छ, के देख्नुहुन्छ, यसलाई आफ्नो ढङ्गबाट अलिकति विश्लेषण गरौँ न।
अब यसमा चाहिँ एउटा केस चाहिँ अन्त अदालतको विचाराधीन अवस्थामा रहेको विषय भएको हुनाले अहिले नै यो हुन्छ भनेर के भने भन्नु त अलिकति उपयुक्त हुँदैन, तैपनि घटनाक्रम र अहिले के भने प्रमाणहरूको मूल्याङ्कन गरेर केही कुरा भन्न सकिन्छ।
हजुर हजुर
अहिले रञ्जनामाथि आफ्नो पति रविलाई के भनेदेखि आत्महत्या गर्न बाध्य पार्न रञ्जना हुन् भन्ने आरोप के भने लागेको छ र अहिलेसम्म के भने रविको मृत्यु अन्य कारणले भएको हो भन्ने कुरा अहिलेसम्म के भनेदेखि काहीँ सार्वजनिक भएको पनि छैन, त्यो कुरा के भने आएको छैन। रञ्जनाले पनि त्यो कुरा के भने ठोस रूपमा प्रमाणको रूपमा प्रस्तुत गरेर के भने भन्न के भने सकेको अवस्था छैन। अब यहाँ के हुन्छ भनेदेखि रविको के भनेदेखि मृत्यु रञ्जनै कारणले हो भन्ने कुराको हकमा धेरै प्रमाणहरू के भने अहिले जुटेको अवस्था छ।
हजुर
तर रविको आत्महत्या चाहिँ के भने आफ्नै कारणले के भने भएको, जस्तो डिप्रेसन भयो, रोगी थियो भन्ने कुरा आएको छ नि, भएको थियो भन्ने कुरो चाहिँ अहिले के भने प्रमाणहरू अहिलेसम्म देखा परेको छैन। त्यसकारण यो मुद्दामा अहिलेसम्म हेर्दाखेरि के भने कि त अब रञ्जनाले के पुरा गर्नु पर्यो, मेरो कारणले के भने रविले आत्महत्या गरेको होइन, आत्महत्या गर्नुपर्ने कारण त अन्य कारण थियो, अथवा परिवारसँग उनको झगडा थियो, अथवा के भने कुनै अर्को के भने केटीसँग लभ एफेयर्स थियो त्यो अफसल भएर भएको थियो, अथवा के भने कुनै अर्कै कारण हुन्छ, अथवा के भनेदेखि मानसिक रोगी भएर डिप्रेसनको के भने रोगी भएर के भने उसले आत्महत्या भनेको कुरा के भने उनले के भने पुष्टि गर्नुपर्ने हुन्छ। तर त्यो अहिले हेर्दाखेरि रञ्जनालाई त्यस्तो प्रमाण जुटाउन र त्यो पुष्टि गर्न सक्ने अवस्था के भनेदेखि चाहिँ अलिकति गाह्रो छ जस्तो के लाग्छ।
देखिँदैन। हजुर। त्यसकारण रञ्जना दोषी ठहरिने सम्भावना बढी छ।
अब बढी त्यहाँतिरसम्म अहिलेसम्मको परिस्थितिमा के देखिन्छ भने रञ्जना के भने दोषी करार हुने अथवा के भने उनलाई के भने सजाय हुने सम्भावना बढी छ।
हजुर, हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
कति मिनट भयो?